राष्ट्रिय स्वतन्त्र पार्टी अर्घाखाँचीको जिल्ला सभापतिमा म निर्वाचित हुँदै गर्दा म त्यो क्षणमा निर्वाचित भएर उत्साहित हुन भन्दा पनि मेरो साइडमा रहेको मैले एउटा कुरा भन्न चाहेँ, म आमा हुँ, म दिदी हुँ र म एउटा नारी हुँ।
हजुर।
नारीले, आमाले र दिदीले कसरी सोच्छ, मेरो साइडमा बसिरहेको एउटा भाइ जहाँ कि मेरो छोरा र छोरी बराबरको भाइ प्रतिस्पर्धामा जान पर्यो, चुनाव भयो, त्यसबाट हारजित हुन्छ। मैले जित्दै गर्दाखेरि मलाई उत्साह मनाउँदै र म खुसी हुँदै उसको अगाडि नाच्नु थिएन मलाई, मैले उसको अनुहार हेरिरहेकी थिएँ। त्यसैले भाइ पनि जुरुक्क उठेर आउँदै गर्दा म पनि जुरुक्क उठेर गएर भाइलाई अँगालेँ। म एउटा नेता हुँ, म उहाँहरूको म अभिभावक पनि हुँ। त्यसैले त्यहाँ मैले उहाँको अनुहारमा मैले एउटा मेरो छोरोको अनुहार देखेँ, उसलाई पीडा भइरहेको थियो। त्यहाँ मैले सहानुभूति दिँदै गर्दाखेरि त्यो भिडियो चाहिँ बनिरहेको थियो, बनिरहेको रहेछ।
हजुर।
अनि मैले उहाँलाई अलि बेर सम्झाएँ, भाइ तपाईँको साथमा म छु, जुन अवस्थामा नि जे गर्नुपर्छ मैले साथ दिन्छु भन्दै थिएँ भने मैले भाइले भन्दै हुनुहुन्थ्यो, दिदी म तपाईँको साथमा छु, तपाईँलाई बधाई छ, जे गर्नुपर्छ भाइबाट सहयोग जुन कुनै कोणबाट नि मैले गर्नेछु भन्दै प्रतिबद्धता हामी दुई बहिना बिच भइरहेको थियो। त्यो कुनै पनि थिएन। मैले मेरो जितलाई भन्दा नि मेरो भाइको हार त होइन, प्रतिस्पर्धामा जाँदै गर्दा केही पछाडि भएको योग्य सक्षम एउटा भाइलाई मैले सहानुभूति प्रकट गर्दै गर्दा आज सामाजिक सञ्जालमा जसरी यो भ्रम फैलाइरहेको छ, यसले कुन कस्तो नेगेटिभ सोच भएको व्यक्तिले फैलाएको छ, यो त सबैले बुझ्ने कुरा छ। अहिले एआईको जमाना हो, त्यसमा मैले धेरै प्रतिकार पनि गरेको छैन अहिले र ठिकै छ बुझ्नेहरू।
हजुर, भिडियो त सत्य थियो नि, एआई त निर्मित थिएन होला।
हजुर, यस्तो थियो, एउटा भिडियो रियल छ र एउटा भिडियोमा बिचमा तिनी के के राखेर हाँस्ने उर्ने यताउति भएको रहेछ।
हजुर।
अब यसप्रति मेरो घोर आपत्ति त छँदैछ, तर एकजना महिलाले जित्दै गर्दा महिलाप्रति जुन एकजना, त्यही पनि महिला पनि कुन स्तरको महिला त्यसलाई ख्याल नगरिकन राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति हुँदै गरेको महिलाको जुन आफ्नो साथीलाई, आफ्नो प्रतिस्पर्धीलाई कसरी सम्मान गरेको छ भन्ने कुरालाई अगाडि नल्याएर अहिले जुन विकृतिको रूपमा ल्याइएको छ, यसप्रति मेरो घोर आपत्ति छ।
हजुर, भाइरल बनिरहेको भिडियोका कारण यहाँको व्यक्तिगत र राजनैतिक जीवनमा कुनै प्रभाव परेको छ जस्तो लागेको छ कि छैन र यो घटनाबाट कार्यकर्ता र आम जनतालाई के सन्देश दिन चाहनुहुन्छ?
मैले सम्पूर्णलाई यो यथार्थ बुझिदिनु हुन अनुरोध गर्दछु। एकजना दिदीले आफ्नो भाइप्रति सद्भाव देखाउँदै गर्दा के प्रतिस्पर्धी हुँ भनेर उसलाई पर फालेर उसलाई वास्तै नगरिकन आफ्नो उत्सव मनाउनु के राम्रो थियो त? राम्रो होइन। त्यही भएर मैले मेरो आफ्नै भाइ सम्झेर, आफ्नै छोरो सम्झेर, मेरो छोरो छोरी नै त्यत्तिकै उमेरका छन् भनेपछि मैले त्यो हिसाबले भाइलाई सान्त्वना दिँदै गरेको यो भिडियोलाई त्यो जुन अहिले नकारात्मक रूपमा फैलाएको छ, यसप्रति मैले दुःख व्यक्त गर्दै यसलाई खास कुरा के हो भनेर बुझिदिनुहुनेछ भन्ने पार्टीप्रति शुभेच्छा राख्ने र अर्घाखाँचीवासी सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु।
अब यस्तो खालको घटनाले यहाँलाई कस्तो असर परिरहेको छ?
अब यसले मलाई त भित्रैदेखि एकदमै असर त गरिरहेको छ भने धेरै मेरा अभिभावकहरूले यो तपाईँले यसलाई धेरै ठुलो इस्युको रूपमा नलिनुहोस् भनेर नि सल्लाह दिइरहनु भएको छ।
हजुर।
र अर्को कुरा मलाई आज बिहान मेरो पनि बच्चा छ, बच्चाहरूले असर परिरहेको हुँदाखेरि मलाई सोच्न बाध्य हुनुपर्छ कि जस्तो लागिरहेको छ।
हजुर, अब दिनेश सुनारसँग यहाँको सम्बन्ध त दिदीभाइको जस्तै हो भनेर रासपा कार्यकर्ताले पनि भनिरहेको अवस्था छ भनिएको छ। अब चुनावी प्रतिस्पर्धापछि यहाँले देखाएको आत्मीय व्यवहारले के सन्देश दिन खोज्नु भएको थियो तपाईँले?
हामी एकै ठाउँ रहेर काम गर्दै गर्दाखेरि हिजोको जस्तो जुन परिवेशमा जित्नेले अबिर र माला लगाएर अर्कोले जसरी विस्थापित गरेर बाहिर जानुपर्छ त्यो अवस्था राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनु हुँदैन र आउँदैन। हामीहरू मिलेर अगाडि जानुपर्छ। यो देशको लागि केही गर्छौँ भनेर आएका हामी चुनावी प्रतिस्पर्धामा जाँदै गर्दा हारजित हुन्छ भन्ने कुरालाई मनन गर्दै अगाडि बढ्नुपर्छ भन्ने नै मेरो खास उद्देश्य हो।
दिनेश सुनारजीले पनि पार्टीका लागि गरेको योगदानलाई यहाँले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
एउटा राष्ट्रिय स्वतन्त्र पार्टीमा दिनेश सुनार जस्तो योग्य व्यक्ति हुनु त्यो पार्टीको लागि सौभाग्य हो। राजनीति भनेको प्रतिस्पर्धा हुन्छ, कहिले पनि एकजना मात्रै जाने पनि नजाने पनि एकजना मात्रै लिडर हुन्छ भन्ने हुँदैन। त्यो कारणले अब पार्टीभित्रको आन्तरिक लोकतन्त्रलाई बलियो बनाउने उद्देश्यका साथ हामी चुनावमा गएका थियौँ।
र चुनावमा 3 प्रतिस्पर्धी थियौँ, त्यो मध्ये अब हामी दुई बीच कडा प्रतिस्पर्धा भएको थियो।
हजुर।
अबको दिनमा अब आउँदै गर्दाखेरि मैले जित्दै गर्दा पनि भाइको उहाँको साथ लिएर अगाडि बढ्ने र उहाँले साथ दिनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। अब राजनीतिक केरियरलाई अगाडि बढाउने हो, भोलि आएर राजनीति गर्ने हो भनेपछि भाइ पनि एकदमै सहकार्यमा आउनुहुन्छ, यो मेरो पूर्ण विश्वास।
अब यहाँ अर्घाखाँचीको रास्वपाको सभापतिमा निर्वाचित भइसक्नु भएको छ। सभापतिका रूपमा अर्घाखाँचीमा यहाँका मुख्य प्राथमिकता के के छन् र रास्वपाको जिल्ला संगठनलाई बलियो बनाउन अब यहाँले यी यस्ता कुराहरू छाडेर कस्ता योजनाहरू अगाडि सार्नुहुनेछ?
त्यही त, यो सामाजिक सञ्जालमा आउने अब यिनी कुराहरूलाई मैले अलिक परै राख्ने कोसिस गरिरहेकी छु। अब पार्टी भर्खर प्रथम ऐतिहासिक अधिवेशनबाट अगाडि बढिरहेको छ। भर्खर पार्टीका वार्डदेखि जिल्लासम्मका सङ्गठनहरू भर्खर स्थापित हुँदैछन्। अब यी वार्डदेखि जिल्ला, जिल्ला प्रदेश हुँदै केन्द्रसम्म जोड्दै पार्टीको सङ्गठनलाई सशक्त रूपमा अगाडि बढाउने, जनताहरूसँग समन्वय गर्दै जनताहरूलाई कुन कहाँ कुन समस्या परेको छ त्यसको तिनी कुराहरूलाई लिँदै म अब पार्टीलाई एकदम बलियो सङ्गठन बनाउँदै अगाडि बढ्ने मेरो चाहना छ।
हिजोको भिडियो हेरेर भ्रममा पर्नुभएकाहरूलाई यहाँले के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ र भाइरल भिडियोभन्दा बाहिर अब यहाँलाई जनताले तपाईँलाई कुन आधारमा चिन्नेछन्?
होइन, यो त धेरै मसँग धेरैजना मेरो अभिभावक, मेरो शुभचिन्तकहरूले मलाई सम्झाइसक्नु भएको छ। अब मलाई चिन्नु भएको छ अर्घाखाँचीवासीहरूले, कसैले नचिनेर मेरो बारेमा भ्रम फैलाउँदै गर्दा यो कुरालाई कसैले पनि मान्नुहुन्न, यसमा म विश्वस्त छु। तर पनि यो असत्य हो, मैले त्यो भाइलाई सान्त्वना दिएको हो। त्यो भिडियो सामान्य छ, सकारात्मक दृष्टिकोणले त्यो भिडियोलाई हेरिदिनुहोस्, त्यसपछि आफै नै त्यसको मूल्याङ्कन र विश्लेषण गर्न सक्नुहुन्छ, यही भन्न चाहन्छु।
अब अन्त्यमा फेरि पनि यहाँलाई सोध्न चाहे, कानुनी उपचारमा जाने कुनै सोच बनाउनु भएको छ कि छैन यो भिडियोको, भाइरल भिडियोको बारेमा?
अब कानुनी उपचारमा जान त धेरै साथीहरूले मलाई उत्साहित ल जानुस् जानुस् पनि भन्नुभएको छ, तर मैले उहाँहरूलाई भनिरहेको छु यस्ता फोटाहरू यो गरेर मेरो मात्र इज्जत जाने होइन, तपाईँ पनि कुन स्तरको व्यक्ति, तपाईँ कुन स्तरको मिडियाकर्मी हुनुहुन्छ, के कारणले यस्तो बनाउनु भएको छ, एकजना महिलाले नेतृत्व लिँदै गर्दाखेरि किन यस्तो गर्नुभएको छ भनेर भन्दैछु। अब अझै पनि त्यो भिडियोलाई अगाडि ल्याएर भाइरलै गराउने उद्देश्यले, मेरो बदनाम नै गर्ने उद्देश्यले अगाडि बढ्ने हो र मेरो कुरालाई नमान्ने हो भने कानुनी उपचारमा जान पनि म बाध्य हुन्छु।